नमस्कार, स्वागत छ यहाँलाई केटिएम खबर.कमको विशेष संवादमा। म राज कार्की। आजको विशेष संवादमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका नायिका अथवा मोडललाई लिएका छौँ। उहाँले आफ्नो साङ्गीतिक क्षेत्रलाई नेपालीमा मात्र नभएर भोजपुरी समेतमा गर्नुभएको छ। उहाँ आज हाम्रो सामुमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सन्ध्या पौडेल। उहाँलाई नेपाली साङ्गीतिक क्षेत्रमा अथवा भोजपुरीमा कता यता चाहिँ उहाँलाई हट नायिकाको रूपमा पनि देख्ने गरिन्छ। उहाँलाई आजको विशेष संवादमा म स्वागत गर्न चाहन्छु। सन्ध्याजी, स्वागत छ आजको विशेष संवादमा।
Thank you so much.
अहिले भर्खरै तपाईँ चाहिँ युट्युबमा अथवा टिभीमा तपाईँको एउटा गीत चाहिँ अत्यन्तै भाइरल बनिरहेको छ, ट्रु लभ भन्ने कुरा। त्यसमा चाहिँ यता कता एक दुईवटा सिनहरूले चाहिँ एकदम रोमान्टिक खालको चाहिँ फिल गराउँछ। त्यो ड्रेसअप र यो ड्रेसअपमा चाहिँ धेरै फरक पाइन्छ नि। वास्तविक जीवन र नाटकीय जीवन चाहिँ फरक रहेछ।
त्यो त भइहाल्छ नि, अब त्यो एउटा स्टोरीले मागेर लगाइन्छ ड्रेस होइन, सुटिङ गर्दाखेरि। अब वास्तविक जीवनमा त अलिकति डिफ्रेन्ट त हुनै पर्यो नि, त्यही भएर।
भनिन्छ नि यो नेपाली चलचित्र क्षेत्रमा भनौँ या साङ्गीतिक क्षेत्रमा भनौँ, जुनसुकै क्षेत्रमा चाहिँ कलाकारहरू बाढी पहिरो जस्तो एउटा भेल जस्तो आउने, हुरी बतास जस्तो आउने अनि त्यसरी नै हराउने खालको एउटा रहन्छ। त्यसलाई चाहिँ एउटा ब्यालेन्स व्यवस्थित गर्न नसकेको यता कता देखिन्छ। त्यसलाई चाहिँ तपाईँले आफूले आफ्नो जीवनमा कसरी व्यवस्थित गर्ने सोच्नु भएको छ?
त्यो चाहिँ खास अलिकति अब नेपाली फिल्म इन्डस्ट्रीमा अलिकति गाह्रो नै छ त टिक्नलाई कसैलाई पनि, त्यही भएर पनि अब सबै कुरा चाहिन्छ। सुरुमा चाहिँ मान्छेलाई नेम मात्रै भए पनि हुन्छ जस्तो लाग्छ मलाई पनि त्यस्तै लाग्थ्यो। तर अहिले उमेर बढ्दै जाँदाखेरि अब थाहा भयो कि पैसाहरू पनि त्यति नै आवश्यकता पर्दो रहेछ भनेर, सायद त्यही भएर होला अलिकति पलायन हुँदै गरेको कलाकारहरू।
त्यही त, तपाईँले 2 दर्जनभन्दा पनि बढी गीतहरूमा चाहिँ मोल्डिङ गरिसक्नु भएको छ। तपाईँ यो अवस्थामा आइराख्दा चाहिँ कलाकारिता अथवा नेपाली चलचित्र फिल्डहरू अथवा भन्ने हो भने तपाईँले त भोजपुरीमा पनि खेलिसक्नु भएको छ। के रहेछ यो चलचित्र फिल्ड अथवा मोल्डिङ फिल्ड चाहिँ के रहेछ, कस्तो अनुभव भएको छ?
पहिला र अहिलेमा त अलिकति फरक नै छ। सुरुमा आउँदाखेरि अलिकति गाह्रो दुःख जस्तो लागेको थियो, किन आयो होला जस्तो पनि लागेको थियो। तर अहिले अब काम गर्दै जाँदा अब अरू दुई चारजनाले चिन्दाखेरि चाहिँ आफूलाई राम्रै जस्तो लागिरहेको छ। जस अहिले चाहिँ रमाइलो लाग्छ।
अनि हामी देख्ने पनि कुरा गर्छौँ कहिलेकाहीँ चाहिँ ग्ल्यामर सिनहरू अथवा त्यस्तै खालको सिनहरू दियो भने चाहिँ दर्शकहरूले हेरिदिने, अलिकति गीत चलिदिने खालको एक खालको परम्परा पनि पहिला कहिले हाँस्य विधा चलाउने हाँस्य विधामा जाने अथवा रोमान्टिक सिन चलाउने रोमान्टिकमा जाने, त्यो खालको एउटा लहर पनि आइरहेको छ नि, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
त्योभन्दा पनि धेरैले मन पराउने भनेको ग्ल्यामर नै हो। कुनै पनि भिडियोको अलिकति हेर्दाखेरि अलिकति हेरौँ हेरौँ जस्तो लाग्दो रहेछ, जस्तो होस् अलिकति केही छ कि भन्ने जस्तो, त्यही भएर पनि चाँडै भाइरल हुँदो रहेछ कि मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने मेरो पनि भिडियोहरू नर्मल भिडियोहरू चाहिँ, सिम्पल भिडियोहरू चाहिँ त्यति भ्युवर्स गएको छैन कि, अलिकति हट भिडियोहरू चाहिँ चाँडै भ्युवर्स गएको छ। त्यही भएर पनि अब दर्शकहरूलाई त्यस्तै मन पर्दो रहेछ कि जस्तो पनि लाग्छ।
नेपाली दर्शकहरूले चिनेको चाहिँ कलाकार के अरे चिनेको कला चाहिँ ग्ल्यामरै रहेछ त।
त्यस्तो त नभन्नु होइन, अब सबै किसिमको दर्शकहरू हुनुहुन्छ होइन, सबै किसिमको मन पराउने खालको हुनुहुन्छ। तर अब धेरै जस्तो चाहिँ ग्ल्यामरलाई नै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेअनुसार चाहिँ।
अनि कलाकारलाई चाहिँ बाध्यता नै हो त दर्शकको इच्छा अनुसार आफूलाई ग्ल्यामर बनाउनु पर्ने?
त्यस्तो होइन, बाध्यता भन्न मिल्दैन होइन। अब मलाई मन लाग्छ भने मैले ग्ल्यामर दिने हो, मलाई मन लाग्दैन भने नदिने हो। त्यो आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो इच्छाको कुरा हो त्यो त।
भर्खरै तपाईँको चाहिँ एउटा ट्रु लभ गीत चाहिँ भाइरल भएको छ, त्यो गीतमा तपाईँ जोडिनुको बारेमा पनि अलिकति चर्चा गरौँ। त्यो गीतमा चाहिँ तपाईँ कसरी जोइन हुनुभयो?
ट्रु लभ आरजेसी उहाँ अमेरिकामा बस्नुहुन्छ, उहाँसँगको फ्रेन्डसिप मेरो 1 इयरदेखि नै थियो। उहाँले पहिला पनि सोनिकासँग काम गर्नुभएको थियो चाहने भिडियोमा। त्यसपछि मसँग कुरा भइरहेको थियो, यस्तो यस्तो सङ छ, मसँग काम गर्नुहुन्छ भनेर उहाँले सोध्नुभएको थियो मलाई बाहिर आउँदाखेरि। मलाई मन परेको थियो, राम्रो लागेको थियो। उहाँ नेपाल आएपछि भेटघाट भयो, त्यसपछि अनि सँगै काम गरियो। जो सङ सुन्दाखेरि पनि राम्रो लागेको थियो। अहिले भिडियो पनि सबैले मन पराउनु भएको छ।
भनिन्छ नि उहाँसँग खेल्नुभएको चाहिँ मैले एक दुईवटा मिडियामा कता देखेको पनि थिएँ। चाहियो भने हामी लाइफ पार्टनरमा पनि परिणत हुन सक्छौँ, यो रियल लाइफमा पनि हुन सक्छौँ, हामी यति मिल्छौँ भन्ने खालको आइरहेको थियो। त्यो तपाईँहरूले एउटा फनको लागि भन्नुभएको थियो कि दिलबाटै कुरा गर्नुभएको थियो?
दिलबाट भन्दा पनि यस्तो उहाँ जस अहिले राम्रो साथी हो मेरो होइन। अब उहाँको पनि नेपालमा केटी भनेको साथी म नै होला, अलिक क्लोज साथी भनेको, त्यही भएर गुड फ्रेन्डसिप। अब पछि थाहा भएन होइन, अहिले चाहिँ जस अब राम्रो फ्रेन्डसिप छ, त्यही भएर पनि उहाँले त्यस्तो भन्नुभयो होला।
उहाँले यदि हामीलाई हेरिराख्नु भएको थियो भने के भन्नुहुन्छ एउटा शब्दमा?
आरजेसीलाई एकदमै मिस गरिराखेको छु म अहिले, किनभने मैले दुई तिनवटा इन्टरभ्यू उहाँसँगै दिएको थिएँ। अब आज उहाँ बाहिर हुनुहुन्थेन भने सायद मैले सँगै लिएर आउँथेँ होला। अब त्यही भन्न चाहन्छु, मिस you भनेर।
तपाईँले अहिलेसम्ममा यो साङ्गीतिक क्षेत्रमा एकदमै समस्याहरू छ, केटी मान्छेहरूलाई चाहिँ टिक्न गाह्रो छ भन्ने पनि सुनिन्छ, निर्देशक लगायत विभिन्न कुराबाट दबाब पनि हो भन्ने सुनिन्छ यता कता, हामीले धेरैसँग लिँदा पनि त्यो कुरा गर्नुभएको थियो, तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो पनि अब सुनिन्छ, अलिअलि देखेको कुरा पनि हो। अब हामीलाई पनि कहिलेकाहीँ त्यस्तो कुराहरू आइरहेको हुन्छ। अब गाह्रो सबै फिल्डमा छ होला सायद। अब म यो फिल्डमा छु, यो फिल्डको बारेमा मलाई थाहा छ नि त, त्यही भएर के भन्नु अब, त्यही हो।
अहिले चाहिँ तपाईँको यो गीत भाइरल भइरहेछ, विगतको भन्दा अलिक भाइरल भएको गीत सायद यही नै होला, यस्तो बेला चाहिँ कस्तो महसुस हुँदो रहेछ?
खुसी लाग्छ होइन। अब त्यस्तो नराम्रो कमेन्ट कसैले गर्नुभएको छैन, सबैले जसले देख्नुभयो उहाँहरूले चाहिँ एकदमै मन पर्यो, फेरि पनि गर्नु न भन्नुभएको छ। फेरि न्यू भिडियो रिलिज के अरे हुँदैछ, चाँडै नै रिलिज हुँदैछ। मैले सुटिङ गरेर आएको भर्खर चितवनदेखि होइन, सायद त्यो पनि मन पराउनुहुन्छ होला सबैले।
अनि तपाईँ त छायामा पनि नाच्नुहुन्छ अरे नि होइन?
छायामा? कस्तो छायामा?
होइन, आफ्नो छाया देख्दा पनि एउटा गीत बज्दाखेरि नाचौँ नाचौँ खालको फिल हुन्छ अरे नि।
मलाई त्यस्तो जहाँ पनि म्युजिक बज्ने बित्तिकै नाचु नाचु चाहिँ जस्तो पनि हुन्छ, किनभने धेरै नाच्ने भएर होला मलाई चाहिँ नाच्न चाहिँ एकदमै मनपर्छ।
यतिखेर दर्शकले तपाईँलाई माया गर्नुभएछ ट्रु लभ गीतमा, दर्शकलाई के भन्न चाहनुहुन्छ?
जसले ट्रु लभ हेर्नुभएको छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। जस अब राम्रो कमेन्ट गर्नुभएको छ धेरै दर्शकहरूले। अब फेरि पनि मेरो नयाँ भिडियो आउँदैछ, सम्पूर्णले हेर्नुहुन्छ भन्ने आशा राखेको छु।
हामी अन्त्यतिरमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब यही भन्न चाहन्छु, अब जसले सन्ध्या पौडेल भनेर चिन्नुहुन्छ उहाँहरूले मेरो भिडियोहरू लाइक कमेन्ट सेयर गरिदिनु होला। मलाई अब के कस्तो छ, राम्रो लाग्यो या नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला प्लिज। अनि त्यसपछि नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, अनि नेपाली गीत सङ्गीतलाई हेरिदिनुहोस्। नेपाली फिल्म लाग्दाखेरि हलहरूमा दर्शकहरू कम जान्छ, जे होस् हिन्दी फिल्महरू लाग्दाखेरि हलमा धेरै दर्शकहरू जानुहुन्छ। नेपाली चलचित्र पनि माया गरिदिनुहोस्। अब तपाईँहरूको मायाले नै गर्दाखेरि हो हामी अगाडि बढ्ने, त्यही नै भन्न चाहन्छु।
समय र संवादको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, केटिएम खबरमा बोलाइदिनु भयो, फेरि पनि धन्यवाद। पहिला पनि आएको थिएँ होइन, फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अहिले छुट्न चाहन्छु। दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो केटिएम खबर डट कमको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्थ्यो सन्ध्या पौडेल र उहाँले आफ्नो जीवनका र कलाकारिताको बारेमा कुरा गर्नुभयो र तपाईँले हामीलाई साथ दिनुभएकोमा विशेष धन्यवाद दिँदै आजको यस विशेष संवादबाट म कार्यक्रम प्रस्तोता राज कार्की पनि छुट्न चाहन्छु। हस्त नमस्ते।